ट्याटु हान्नुहुन्छ अब केटीहरू होइन, अब हाम्रो समाजमा ट्याटु एउटा राम्रो चिज हो, तर कतिपयले चाहिँ अलिक ओभर नै गर्नुहुन्छ के लेडिजहरूले पनि, त्यस्तो चाहिँ भएको छ कि छैन अहिलेसम्म?
सायद मैले खाएर गरेँ भए चाहिँ मलाई त्यतिखेर अब के गर्थेँ मलाई थाहा छैन होइन। तर त्यस्तो गरेर बिस्तारै बिस्तारै अब गर्दै गइयो गर्दै गइयो। अब फ्यामिली पनि हेर्नु पऱ्यो, आफूलाई पनि हेर्नु पऱ्यो। अब काठमाडौँ जस्तो ठाउँ हो होइन, अहिले नहोला एक 2-4 वर्ष नहोला, तर जे होस् फ्युचरमा चाहिँ अलिकति जे होस् मैले पनि गर्न सक्छु है भन्ने कुरा चाहिँ त्यो चाहिँ लक्ष्य लिएर चाहिँ मैले हिँडेको छु होइन।
तर जीवनमा
त्यो अरू सरू कुरा गर्न थाल्यो भने अब यताउति यताउति गरिदिने, अब त्यो इग्नोर गर्ने हो कि, किनभने मेरो काम भनेको अहिले त्यही चिजमा लागेर लभ सब गर्दै हिँड्दै गरेर यताउति गर्दै लागेर हिँड्यो भने त कोही कोहीले त साइडमा कोट्याएर त्यहाँ हेर त्यहाँ हेर भन्दै कोट्याउँछ पनि उनीहरूको साथीहरूलाई होइन। अनि त्यसपछि कोही कोहीले त ए तपाईँलाई यहाँ देखाएँ होइन त्यहाँ देखाएन भनेर भन्छन् होइन। जे होस् अहिलेसम्म चाहिँ त्यस्तो ब्याड कमेन्ट चाहिँ आएको छैन। किन भन्दाखेरि अब कसैले पनि अब कमेन्टमा त भिडियोको कमेन्टमा त जसले पनि कराइहाल्छ नि त्यो काम।
कराइहाल्छ।
पहिला उनीहरूले आफूले चाहिँ के गरिरहेको छु। अब कहिलेकाहीँ चाडबाडमा घर गयो भने गएँ होइन, न कहिलेकाहीँ दाइहरूसँग म बाहिर जान्छु, त्यति नै हो। अरू म कहीँ जाने यताउति छैन कि मेरो चाहिँ। अब हाम्रो ठ्याक्क माछा पोखरीमा हो होइन, ठ्याक्क माछा पोखरी चोकबाट चाहिँ बाइपास छिर्ने बाटो छ होइन। बाइपास छिर्ने बाटोको ठ्याक्क चार घरको ठ्याक्क ओपोजिट साइडमा हेर्नु भने ट्याटु डेस्टिनेसन छ क्या, त्यहाँ हो होइन। अब हाम्रोमा यहाँ ट्याटु पनि हुन्छ। अब बडी मोडिफिकेसनमा चाहिँ त्यस्तो छैन अहिले चाहिँ, जे होस् नेपालमा चाहिँ बेरिङको चाहिँ ट्रेन्ड छ। उहाँहरू आइरहनुहुन्छ तपाईँको, जस्तो बेली पियर्सिङ भयो होइन, अब चाहिँ ओठमा तपाईँको ल्याब्रेटहरू भयो, ल्याब्रेट पियर्सिङहरू भयो, नोज पियर्सिङ, सेप्टमहरू गर्नलाई चाहिँ आइरहनुहुन्छ। आउनु चाहिँ पिट्नु पनि पर्दैन, मलाई पिट्नु पनि पर्दैन, यसो आँखा तर यस्तो हेर्दै पनि पुग्यो कि, त्यतिसम्मको डर थियो कि बुवाको होइन। अनि जब म नसाबाट बाहिर आएँ नि, त्यसपछि चाहिँ अब बाबुआमाको मन त हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, अब मलाई यो गर्न इच्छा छ। अनि पछि पछि बिस्तारै बिस्तारै टाउको साउकोतिर हेडतिर पुरै ट्याटु हान्दै आएँ होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै अलिअलि गाली गर्नु थाल्नुभयो, एक्सेप्ट गर्नुभयो होइन। अब सायद मैले खाएर गरेँ भए चाहिँ मलाई त्यतिखेर अब के गर्थेँ मलाई थाहा छैन होइन। तर त्यस्तो गरेर बिस्तारै बिस्तारै अब गर्दै गइयो गर्दै गइयो। अनि त्यसपछि अरू जहाँसुकै आएन, फेसमा चाहिँ कसैले, घरमा चाहिँ कसैले पनि भनेको थिएन, फेसमा चाहिँ हुँदै हुँदैन भनेर भनेको थिएँ। तर आजको दिनमा त्यो पनि एक्सेप्ट भइरहेछ, त्यही हो।
अहिले हिजोको दिनमा बिग्रेर आफ्नो जीवन नै समाप्त गर्ने त्यो तर्खरमा हिँडेको छोराले अहिले कमाएर दिँदै गर्दा कतिको खुसी हुनुहुन्छ बुवा आमा, अझ विशेष गरी आमा के भन्नुहुन्छ? अहिले त पक्कै पनि तपाईँले आफ्नो फ्यामिली त हेर्नु भएको छ नि होइन?
हजुर फ्यामिली हेर्नु त हेरिन्छ, अब आफ्नो एउटा हुन्छ नि त, अब सबै चिज कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ होइन। अब फ्यामिली पनि हेर्नु पऱ्यो, आफूलाई पनि हेर्नु पऱ्यो। अब काठमाडौँ जस्तो ठाउँ हो होइन, अब यताउति गरेर नि हुँदैन, काठमाडौँ जस्तो ठाउँ हो, बाँच्न त गाह्रै छ, त्यही त हो नि। जे होस् चलिरहेछ, ठिक छ अहिलेसम्म त। हजुर
सिङ्गल हुनुहुन्छ कि कोही छन् लाइफमा?
होइन, म त सिङ्गलै हो।
सिङ्गल हुनुहुन्छ।
हजुर
कोही थिए कि थिएन विगतमा? पक्कै पनि थियो होला।
त्यो अब यस्तो, अब विगतको कुरा गर्नुपर्दा अब छोडेर जानेले जान्छ होइन, त्यो मतलब भएन।
के थिएछ?
अब बुझेर आउने मान्छेहरूले अब त्यो हेरेर मात्र हुँदैन क्या, उसको मनमा के छ कसो छ होइन। ए म तँलाई माया गर्छु भनेर आएर मात्र भएन नि त, उसले पछाडि पनि केही अरू गरेर आउने हुनसक्छ होइन। त्यो देखाउने मुखले बोल्ने र त्यो गर्ने व्यवहारमा ठ्याक्कै छुट्टिन्छ कि, त्यही भएर त्यो माया साया भन्ने कुराहरूभन्दा म टाढै हो होइन।
हजुर।
जे होस् म चाहिँ माया भन्नुपर्दा, माया भन्ने कुरा भन्दा नि म चाहिँ के लक्ष्य लिएर हिँडिरहेको छु त, मेरो दिमागमा चाहिँ के छ भन्दाखेरि म जे लक्ष्य लिएर हिँडिरहेको छु त्यो अहिले नहोला, एक 2-4 वर्ष नहोला, तर जे होस् फ्युचरमा चाहिँ अलिकति जे होस् मैले पनि गर्न सक्छु है भन्ने कुरा चाहिँ त्यो चाहिँ लक्ष्य लिएर चाहिँ मैले हिँडेको छु होइन।
तर जीवनमा कोही त चाहिन्छ नि होइन? कस्तो खालको केटीको चाहना अथवा केटीहरू ट्याटो आर्टिस्टहरूको अथवा ट्याटो हानेर हिँडेको व्यक्तिको चाहिँ एकदम धेरै फ्यान हुन्छन् केटीहरू, एकदम धेरै क्रेजी हुन्छन् भनेर हामीले पनि सुनेका छौँ होइन? कतिको पछि लाग्नुहुन्छ केटीहरू अथवा विवाह गरौँ भन्ने खालको प्रपोज चाहिँ कतिको आउँछ तपाईँलाई?
त्यस्तो पर्पोज सर्पोज भन्दा पनि अब आफूले अब कोही केटी मान्छेले मसँग बोलिरहेछ भन्दैमा अब उसँग अब हामीले नि अब कामको कुरा गरिदिने हो, केही काम छ भने अँ छ होइन, अब छैन भने छैन। अब त्यो अरू सरू कुरा गर्न थाल्यो भने अब यताउति यताउति गरिदिने, अब त्यो इग्नोर गर्ने हो कि, किनभने मेरो काम भनेको अहिले त्यही चिजमा लागेर लभ सब गर्दै हिँड्दै गरेर यताउति गर्दै लागेर हिँड्यो भने त पछि गएर आफूले के सोचेको छु त, त्यो चिजमा त म सक्सेस हुँदैन नि त। किन भन्दाखेरि त्यो चिजले गर्दाखेरि मलाई यहाँ केही न केही त बाधा पर्छ पर्छ। किन भन्दाखेरि अब दुईजनामा माया बस्ला अरे, माया बसेपछि अब मैले केही काटफाट गरौँला, केही कुराहरू गरौँला अरे, अब उसले देख्न नसक्ला अरे, त्यही कुरामा उसलाई विवाद हुन्छ, त्यस्तो कुराहरू धेरै हुन्छ होइन। त्यही भएर मलाई चाहिँ त्यो लभ सबमा चाहिँ त्यो होइन, लभ त गर्नुपर्छ नगर्ने भने होइन, तर कस्तो हुन्छ एउटा टाइम हुन्छ। अहिले चाहिँ मेरो गोल के छ त, त्यो चिजमा चाहिँ मैले फोकस गरेर आएको।
ओके, आफ्नो लाइफको बारेमा नि सोच्नुपर्छ होइन।
हजुर।
अब के गर्ने इच्छा छ त? ट्याटु हान्नु भएको छ होइन, बढी बढी आफ्नो शरीरलाई नै दुःख दिने गरेर कतिपय चिजहरू छ शरीरमा होइन, अझै के छ अबको रहर चाहिँ के छ तपाईँको?
अबको रहर भनेको अब बिस्तारै बिस्तारै त्यो दिमागमा आउँदै जान्छ, गरिँदै जान्छ। अनि जे होस् अब यहाँबाट अब हामीले जे होस् हाम्रो अब अप्रिलमा यो ट्याटु कन्भेन्सनहरू पनि हो, ट्याटुको मेला हुन लागेको छ। अब त्यहाँ पनि गएर अब हामीले केही पर्फर्महरू गर्छौँ। बडी सस्पेन्सन भन्छ त्यो छालामा छेडेर झुन्डिने क्या, त्योहरू गरिरहन्छ। अब त्यो त्यहाँ पनि गरिन्छ। अब तपाईँको यहाँ चेन्नईतिर नि हामी जाने सोचमा छौँ होइन, त्यतातिर गएर नि प्रोग्रामहरू गरेर आउँछ, इभेन्टहरू त्यो ट्याटुको लागि चाहिँ।
हजुर। ओके, जस्तो बाटोमा नर्मल मान्छेहरूले हेर्दै गर्दाखेरि चाहिँ कुनै कुनै बेला गाली गरेको त्यस्तो मुमेन्ट चाहिँ छ कि छैन?
हजुर।
कस्तो ट्याटो हानेको होला, कस्तो हेर्दै अलिकति कस्तो नराम्रो देखेको भन्ने, अथवा त्यो कतै कतै झगडाहरू पऱ्यो भने पनि आफू जाँदाखेरि अरू डराएको त्यस्तो मुमेन्टहरू छ कि छैन अहिलेसम्म?
गाली डराएको भन्दा पनि म अब त्यस्तो पाराले नि म हिँड्दिनँ नि त। अब हेर्दा पो यस्तो छ त, अब मान्छे एकचोटि बोलिसकेपछि पो थाहा हुन्छ त मान्छे कस्तो छ भन्ने कुरा होइन। अब यही साइडमा हिँडिरहेको हुन्छु, मान्छेले हेरिरहेको हुन्छ, नहेर्ने होइन होइन। कोही कोहीले त साइडमा कोट्याएर त्यहाँ हेर त्यहाँ हेर भन्दै कोट्याउँछ पनि उनीहरूको साथीहरूलाई होइन। अनि त्यसपछि कोही कोहीले त ए तपाईँलाई यहाँ देखाएँ होइन त्यहाँ देखाएन भनेर भन्छन् होइन। जे होस् अहिलेसम्म चाहिँ त्यस्तो ब्याड कमेन्ट चाहिँ आएको छैन। किन भन्दाखेरि अब कसैले पनि अब कमेन्टमा त भिडियोको कमेन्टमा त जसले पनि कराइहाल्छ नि त्यो काम।
कराइहाल्छ।
पहिला उनीहरूले आफूले चाहिँ के गरिरहेको छु, जुन लाइफमा चाहिँ आफूले चाहिँ के गरिरहेको छु त्यो आफू पहिला अरूलाई भन्नुभन्दा पनि पहिला आफूलाई हेर्नुपर्छ क्या, आफूले चाहिँ लाइफमा के गरिरहेको छु त होइन। अब तपाईँले आफूले नै लाइफमा केही गर्नु भइरहेको छैन अनि अरूको लाइफमा आएर जजमेन्ट गर्नुहुन्छ भन्दा चाहिँ यो चाहिँ अलिकति तरिका भएन नि त होइन। अँ ल ठिक छ, तपाईँले राम्रो गरिरहनु भएको छ ठिक छ होइन, तपाईँले राम्रो गरिरहनु भएको छ ठिक छ, तर मैले गएर चाहिँ हामीले गएर मागिदिएको त छैनौँ नि, ए कसैको खाइदिएको छैनौँ नि त होइन। आफ्नो हिसाबले गरिरहेछौँ हामी, आफ्नो तरिकाले गरिरहेछौँ, त्यही त हो नि।
ओके, जस्तो अहिलेसम्म होइन, अब धेरैले हेर्दै गर्दाखेरि चाहिँ अब ट्याटु हान्नेको आर्टिस्टहरू होइन ट्यापे हुन्छन्, अब गाँजा खान्छन् होइन, जस्तो अघि हजुरले भन्नुभयो एडिक्ट हुन्छन् भनेर चाहिँ मान्छेले जज गर्छन् कि, तर तपाईँले आफैले आफैलाई जज गर्दा तपाईँको स्वभाव चाहिँ कस्तो छ?
म आफैले आफैलाई जज गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि म चाहिँ कहीँ पनि जाँदिनँ, म स्टुडियोदेखि रुम हो होइन। अब कहिलेकाहीँ चाडबाडमा घर गयो भने गएँ होइन, न कहिलेकाहीँ दाइहरूसँग म बाहिर जान्छु, त्यति नै हो। अरू म कहीँ जाने यताउति छैन कि मेरो चाहिँ, त्यो मलाई मन पनि पर्दैन कि। अब मलाई त्यो मान्छेहरूले भन्छ नि ए क्लब जाउँ, पार्टी जाउँ, यताउति घुम्न जाउँ, त्यो मनमै छैन कि। त्यो खै किन किन मनदेखि नै लाग्दैन कि म ए यो क्लब जाउँ यता जाउँ सब। खालि दिमागमा चाहिँ के हुन्छ भन्दाखेरि अँ मेरो काम छ है, म के को लागि आएको छु त, म के को लागि चाहिँ मैले चाहिँ सोचेको छु त, त्यो कुरा चाहिँ मलाई अगाडि बढाउँछु भन्ने कुरा हो क्या।
लेफ्ट ह्यान्ड त लगभग लगभग भरेछ है, अगाडिपट्टि पनि रहेछ तपाईँको ट्याटु त, बल्ल देखेँ यतापट्टि।
कुन ए यो ए यो त हत्केलाको हो हजुर।
अह।
यो यसमा पनि मिनिङ छ नि।
ए ओके।
यो भयो 7-8 वर्ष भएको यो ट्याटु हानेको।
अँ।
एनए भनेको नार्कोटिक एनोनिमस के, तपाईँको यो लाइक से नो टु ड्रग्सकै प्रोग्राम हो कि यो।
ए।
अनि यो भयो, अनि त्यसपछि एउटा यहाँ स्वस्तिकको हानेको थिएँ मैले, पहिले हानेको थिएँ, आफ्नै हातले हाने हो।
धेरै ए ओके, सबै भनेपछि तपाईँको शरीरमा जति पनि ट्याटु छ सबैको मिनिङ चाहिँ छ।
अँ मिनिङ चाहिँ छ, जे होस् मैले लाइफमा के गर्दै गएँ होइन, गर्दै गएँ गर्दै गएँ, के के देख्दै गएँ होइन, जे जे मलाई इच्छा लाग्दै गयो म त्यो त्यो वेयर गर्दै गएँ कि होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै वेयर गर्दै गएँ, अझै पनि वेयर गर्दै छु, अझै पनि बाँकी छ।
ओके, तपाईँसँगै ट्याटु हान्नको लागि चाहिँ कहाँ आउनुपर्छ? तपाईँको यो ट्याटु हाउस त हामीले देखेका छौँ होइन, ठ्याक्कै माछा पोखरी चोकमै छ, तर पनि तपाईँले भन्नुभयो भने अझै धेरै तपाईँको फ्यानहरूलाई चाहिँ अझै धेरै सहज हुन्छ। ठ्याक्कै लोकेसन कहाँनिर छ, तपाईँसँगै ट्याटु हान्नको लागि चाहिँ उहाँहरूले के गर्नुपर्छ?
अब हाम्रो ठ्याक्क माछा पोखरीमा हो होइन, ठ्याक्क माछा पोखरी चोकबाट चाहिँ बाइपास छिर्ने बाटो छ होइन। बाइपास छिर्ने बाटोको ठ्याक्क चार घरको ठ्याक्क ओपोजिट साइडमा हेर्नु भने ट्याटु डेस्टिनेसन छ क्या त्यहाँ हो होइन। अब हाम्रोमा यहाँ ट्याटु पनि हुन्छ। अब बडी मोडिफिकेसनमा चाहिँ त्यस्तो छैन अहिले चाहिँ, जे होस् नेपालमा चाहिँ बेरिङको चाहिँ ट्रेन्ड छ होइन।
के को?
बेरिङको चाहिँ, बेरिङ भन्ने एउटा हुन्छ सिलिकनको होइन, त्यसलाई इम्प्लान्ट गर्ने हो होइन। अब त्यसको चाहिँ ट्रेन्ड छ होइन। अनि हाम्रो ट्याटु, पियर्सिङ अनि त्यसपछि बेरिङ, त्यही हो हाम्रो, त्यही तिनवटा चिजको लागि चाहिँ छ हाम्रो। हजुर।
भनेपछि यदि तिनवटा चिज गर्नु पऱ्यो भने चाहिँ उहाँहरूले सिधै तपाईँहरूलाई सम्पर्क गर्दा हुन्छ होइन? फोन नम्बर छ ट्याटुको डेस्टिनेसन?
हजुर हजुर, छ छ। ट्याटु हाम्रो यहीँ बाइपासमै ठ्याक्क चावडा घरको अपोजिट साइडमा होइन, बोर्डै छ ट्याटु डेस्टिनेसन होइन। अब ट्याटु स्याटु, अब ट्याटुदेखि लिएर अब केही बडी मोडिफिकेसन, पियर्सिङहरू केही गर्नु पऱ्यो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन। अनि हाम्रो पेज पनि छ, पेजमा नि गएर लाइक गर्दा नि हुन्छ, त्यहीँ गएर मेसेज गर्दा नि हुन्छ होइन। अनि अब मलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ मलाई वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ होइन। 9809220475 वाट्सएपमा। अनि एन्थोनी साइन छ फेसबुक, अनि त्यसपछि इन्स्टा अनि टिकटकमा चाहिँ एन्थोनी साइन छ होइन। अनि जस मलाई चाहिँ गरिरहनुहुन्छ म्यासेज, वाट्सएपमा चाहिँ जस गरिरहनुहुन्छ।
केटीहरू कतिको आउनुहुन्छ छेड्नको लागि चाहिँ?
उहाँहरू आइरहनुहुन्छ। तपाईँको जस्तो बेली पियर्सिङ भयो होइन, अब त्यो ओठमा तपाईँको ल्याब्रेटहरू भयो, ल्याब्रेट पियर्सिङहरू भयो, नोज पियर्सिङ, सेप्टमहरू गर्नलाई चाहिँ आइरहनुहुन्छ आउनु चाहिँ। हजुर।
कतिपयले त ट्याटु हान्नुहुन्छ अब केटीहरू होइन, अब हाम्रो समाजमा ट्याटु एउटा राम्रो चिज हो, तर कतिपयले चाहिँ अलिक ओभर नै गर्नुहुन्छ क्या लेडिजहरूले पनि, त्यस्तो चाहिँ भएको छ कि छैन अहिलेसम्म?